भएछ है साथी हो, लोकल लसुन रहेछ, त्यो ठुल्ठुलो चाहिँ भएन, एकदम लोकल लसुन है साथी। हेर्नुहोस् यस्तो मजा छ लसुन, लोकल लोकल।
सोध्छु है पहिला खान्छ होइन
यो सानो सानो कान्छे साग अरे, कान्छे साग चाहिँ यहाँनिर एकदम छ है, मुसेल एकदमै आएछ।
भन्छ नि उसले त। मिठोमा
हाम्रो नाना पनि कान्छे साग टिप्दै हुनुहुन्छ। कान्छे साग मिठो हुन्छ नाना एकदम।
कस्तो मिठो हुन्छ नि। अनि
केसँग खानुपर्छ नाना यो?
दाल बनाएर चाहिँ यसलाई मजाले टमाटर धेरै लाएर भुट्नुपर्छ नि।
कहाँदेखि खानु सिक्नु भएको?
यो त नेपालदेखि नै है, नेपालदेखि नै हो।
नेपालदेखि नै हो। नाना नै आज बारीमा आउनु भएको छ एकदमै।
आज धेरै दिनको बादमा आएको है म चाहिँ।
एकदमै नाना यहाँ टिप्दै हुनुहुन्छ।
बेथुकै छ नि फेरि
नाना चाहिँ बेथु साग यस्तै कान्छी सागहरू एकदमै मन पराउने गर्नुहुन्छ। त छ है साथी हो, यो चाहिँ अमेरिकाको बारीमा।
एकदम अमेरिकाको बारी है यो चाहिँ।
यो बेथु टिपिदिउँ।
Do you have something to say?
No.
Say something.
अनि त अरे
के भन्नु?
केही भन्नु, बारी आउँदा कस्तो लागिरहेछ?
अब बारी आएको छु।
It's pretty. It's nice.
It's nice.
Yeah.
You like this garden?
Yeah.
मैले चाहिँ लगाएको छैन
Okay. रियालाई पनि मन परेर गार्डन चाहिँ एकदमै,
भाउजू।
हजुर
रिया एकदमै बारी मन पऱ्यो भन्दै हुनुहुन्छ।
यो काली साग पनि यहीँ पालुङ्गे छ नि, मिसाएर
यहाँ लगाउँ
यहाँ काली साग पनि छ,
हतेको पालुङ्गे पनि फेद्दै लाएर टिप्नु भयो फुपा। ए आमाले लाउनु
कि उयो
सौँप पनि फुलेर यस्तो भएको छ है।
कुन कुन पर्यो? त्यो काली साग पनि टिप्नु आँटेको
यो त होइन, मैले त यो टिपेको कान्छी नानी, कान्छी जेठी सबै टिपेको।
कान्छी साग। यहाँ छैन काली, अलिअलि छ।
यो पनि एक प्रकारको साग रहेछ साथी, कस्तो खालको साग हो, एकदमै सेतै फुलेको छ, मिठो हुन्छ भन्छन्।
म त पेम्बाको सारो चाहिँ यतै बसेछ भन्छु नि।
हेलो, बारीमै छौँ हामी, आएको छैन, अब आउँछौँ।
त्यहाँ बस भाइसँग भाइहरूसँग सानो पोका पारेर बेथु म यहीँ हालिहाल्छु।
नाना।
यो पनि खोर्सानी अग्लो भएको रहेछ है।
पुग्यो एक साग अलिकति प्याकेर भुटी खानु कि पुगेन?
साग दियो भने त छुट्टिँदैन त भातमा भन्छ। फेरि छर्यो भने आउँदैन र चाहिँ, आउँदैन तोरी।
आउँछ त अब पछिल्लो छिर्के सेतो छिर्के लाग्दो रहेछ, तर यो सिजन गएपछि त मिठो हुँदैन अरे नि त।
आउँछ आउँछ नै, अब छिर्के आउँछ कि त पत्ता चाहिँ।
यहाँ पनि रहेछ एक बोट साग, ए उयो खोर्सानी।
अस्ति नि तैँले दिएको नि त्यो के नयाँ परिवारलाई दिएको
यहाँ
हो नि हो,
हामीले चाहिँ नजानेको रहेछ। खाँदा सबै कुरो खाँदैछ नि यहाँको मान्छेले त।
तर म त यो कान्छी साग त खान लाग्दैन, गर्दैन नि त साग।
लु दुई तिन छाक भयो मलाई। लु पुगेँ अब चाहिँ।
हो यो बेथु नि छिनाइदिनु त।
लु अब गएर बाहिर टक्क भिजाएर केलाउँदै गर्दा रात पर्ने रहेछ भनेर मिलिहाल्छ।
हुन्छ।
खोर्सानीलाई सेभ भयो अरे अनि सेभ भयो।
अर्को हप्ता आउँछु न अलिक। कहिले खन्ने? रोपेको छैन, खानु चाहिँ पाइरहेछ, त्यतिमा चाहिँ खुसी छु।
आज के के चाहिँ पाउनु भयो त? मनपर्ने कुरा,
आज मैले यो लसुन त मेरो होइन हुनु त, र पनि टिपेको रहेछ लसुन।
मनपर्ने कुरा चाहिँ के आयो?
आज मनपर्ने कुरा भनेदेखि चाहिँ बेथुको साग र यो कान्छी साग, त्यो चाहिँ एकदम मिठो हुन्छ क्या।
अह
पकाउनु जान्यो भने चाहिँ अलिकति निमित्त लगाएर बनाउनु छ, धेरै मिठो
अह
के फुपा?
हुन्छ।
ए ल त धन्यवाद।
यहाँ छ मोबाइल हो। फेरि अब यो लोकल कस्तो मिठो गनाउँछ नि त।
हो एउटा टमाटर पनि फलेछ त हौ, मैले टिप्नु भयो त टमाटर। आमामा खतरा छ यार,
हलेछ
यो एउटा पाकेछ, मान्छेको कतिवटा पाकेछ, हाम्रो एउटा
पाक्छ नि त अन्त
पाक्छ नि त बिस्तारै,
हो त ट्याक्कै
बिस्तारै।
हतार गर्नु हुँदैन।
यो प्याज अब उखाल्ने बेला भएको हो त।
छैन भएको।
ए ठिकै, निकै पत्ता टिपेर नि भयो, टिप्नु हुँदैन कि।
बारी हेर्नुहोस् है साथी हो, बारी यो चाहिँ अमेरिकामा मान्छेहरूले कमाएको बारी हो। हेर्नुहोस् यो ठुल्ठुलो परेको लसुन हो कि प्याज हो लगाएको छ यहाँनिर। हेर्नुहोस् बारीहरू यस्तो छ। यहाँनिर टमाटर लटरम्मै फलिसकेको छ, टमाटर यस्तो रातो रातो भएर टमाटर पनि फलिसकेको छ साथी, हेर्नुहोला। एकदमै मेहनत गऱ्यो भने जहीँ पनि जे पनि हुनसक्छ। हेर्नुहोस् एकदमै अर्ग्यानिक कुराहरू खान पाइन्छ मेहनत गऱ्यो भने। यहाँनिर चाहिँ काउली फलाउनु भएको रहेछ हाम्रो मालदाहरूले।
यो त बारीमा बाँड्यो भने के हुन्छ?
आज काउली चाहिँ सबै यहाँ टिप्ने भन्दै हुनुहुन्छ। आज चाहिँ काउली काटेर टिपेर
कौली बुढी
बाँडेको अवस्था काउली यस्तो छ है हाम्रो मालदाले फलाउनु भएको काउली चाहिँ
सबैलाई डोल डोलै यो झ्याङझ्याङै पुऱ्याइदिने हो।
यसपालिको दसैँको।
ए बा बडीहरूले गुन्द्रुक लाउँथे,
यो डोल डोलै एउटा एउटा दिने हो।
तातो जान्थे।
काउली कहिले फलाइछ हौ काउली?
कहिले रोपेको यो काउली?
पुरा के अरे
लगभग 1.5 महिना भयो।
1.5 महिनामा यत्रो भएको?
के त यो त अलिक हुन्थ्यो होला भन्दा नि
कोपी पनि नानी पुनम यहाँ छ त।
कोपी कहाँ छ? अलिक होस्, कोपी त ठुलो हुन्छ।
अलिक बेला भएको छैन होला।
यहाँ काउली काटेको अवस्था है काउली।
हाम्रो घरको अलिक ठुलो हुन्छ।
ए नभए काँक्रा हेर्नु साथी हो, काँक्रा पनि फलेको छ यहाँनिर। काँक्रा छ है साथी हो, काँक्रा पनि हेर्नु होला यहाँनिर। कोपी बगान पनि हेर्नु साथी हो, कस्तो लाग्छ। फर्सीको गट्टा लाग्न थालेको छ है साथी हो, फर्सीको गट्टा हेर्नु। डल्ले खोर्सानीहरू पनि रोप्नु भएको छ हाम्रो मान्छेहरूले, हेर्नुहोस्। डल्ले खोर्सानी हेर्नुहोस् है साथी हो, डल्ले खोर्सानी। फुलकोपी हेर्नुहोस् कस्तो मजाको भएको छ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो? एकदमै लाइक,
यति यति काट्देऊ न चाइले, यति यति काट्देऊ न, यति पत्तै राख्दैन।
सेयर, कमेन्ट पनि गर्नुहोला अनि सँगसँगै सब्सक्राइब पनि गर्नुहोला। यहाँ एकदमै कस्तो दाची खाने खोर्सानी फलेको देख्दैछु म यहाँनिर। बैगुन
मामालाई झन्डै लाग्यो
यहाँ हेर्नुहोस्, यो बारी पनि एकदमै गजबको भएको छ है साथी, हेर्नुहोस् एकदमै राम्रो छ।
यो काँक्राले, यो काँक्रा देखेर। आज त अब इन्डिपेन्डेन्ट डे हो नि त छोरा, त अब इन्डिपेन्डेन्ट डे हो नि त छोरा। टुक्रेको चाहिँ आउँछ।
ट्यापै फलिरहेको
बारी चाहिँ यस्तो छ है साथी, हेर्नु होला है।
अलिक दिनमा खोर्सानी र उयो
यस्तो ग्यास ग्यास छ मेरो त,
यो पानी तमतम गरेको नि त्यहाँ जाम्यो नि त।
त्यही भएर त।
यो चाहिँ मलको लागि मल त यहाँ डल्ला परेर बोकेर चाहिँ कम्पोस्ट मल बनाउँदैछ नि। यो चाहिँ एकदम अर्ग्यानिकको लागि हो नि त हौ, अर्ग्यानिक। यो चाहिँ काउलीको पत्ता अर्ग्यानिक मलको लागि। काउली हेर्नुहोस्, काउली यस्तो ताजा फ्रेस काउली, my God, यस्तो फ्रेस काउली चाहिँ कहिले पनि नभए। Tell me something, say hi नभए, say hi. Oh my God, नाना के छ हौ? काउली के गर्नु छ यो काउली? अब
अब यो चाउमिनमा हालेर खाने।
चाउमिनमा हालेर खानु? ताजा काउली मिठो हुन्छ नि।
त्यो होमडिपोबाट $35 खोर्सानी लिएर आएको।
ल ठिक छ, चाउमिनमा चाहिँ बनाएर खानुपर्छ है। हेर्नुहोस् टमाटर, टमाटर लटरम्म फलेको छ। टमाटर हेर्नुहोस्, टमाटर आमामामा। यताको बारी पनि हेर्नुहोस्। बारी अहिले फेरि यस्तो भएको छ है साथी हो। बारी कमाउनु भन्नुपर्दैछ तर बारीमा मेहनत एकदम लाग्छ। यो बारी फेरि खनेर यहाँ माथि चाहिँ एकदमै मलजल छरिएको छ। यो चाहिँ तपाईँको विशेष गरी यो चाहिँ कुखुराको सुली भनिन्छ, त्योबाट बनेको चाहिँ मल हो। एकदमै बारीको लागि राम्रो हुन्छ। जब त्यो लाएर हानिन्छ बारी यस्तो हुन्छ। हेर्नुहोस्, यो बारी एकदमै क्लियर छ, एकदमै मजाको छ। हाम्रो रन सर त्यहाँ मेहनत गरिदिनुहुन्छ। 2 बजीतिरै आएको भन्दै हुनुहुन्छ, लगभग 4 घन्टा भएको अवस्था। बारी हेर्नुहोस् एकदमै एकदमै मजाको भएको छ। यहाँनिर फर्सीको गट्टा पनि लागिसकेको छ, हेर्नुहोस्। बकुल्ला मनपर्छ नि, यहाँ बकुल्ला पनि छ, हेर्नुहोस् बकुल्ला पनि लगाएको छन् हाम्रो साथीहरूले। टुक्रे करेला हेर्नुहोस् मजाले फैलिएर आएको छ। अब अलिक दिनमा यसले फल्न थाल्छ। यहाँनिर खोर्सानीको झ्याङहरू खोर्सानी आउँदैछ। रातो पालुङ्गे मजाले आलु मजाले सप्रेर आएको छ। अब माथिको यो सबै सुकिसकेपछि चाहिँ खन्ने समय हुन्छ।
धनियाँ फुमाले।
यो ट्रेमा चाहिँ धनियाँ हेर्नुहोस् एकदमै मजाले आएको छ। अब अलिक दिनमा मजाले खान लायकको हुन्छ। तोरी साग पनि लाउनु भएको छ यहाँनिर, हेर्नुहोस् तोरी साग। अनि यहाँनिर टमाटर फुल्दैछ, चिचिरा लागिसकेको छ। यो प्याज भर्खर रोप्नु भएको रहेछ, उम्रिँदैछ, अलिक दिनमा ठुल्ठुलो हुन्छ। अनि यहाँनिर तोरीको बिउको लागि तोरी राख्नु भएको छ है। जरुङ्गे पनि फुलेको छ यहाँनिर, जरुङ्गे हेर्नुहोस् एकदमै खान लायकको छ। लु हेर्नुहोस् बैगुनको बोट, एकदमै बैगुन त्यहाँनिर फुलेर चिचिरा लागिसकेको बैगुन यस्तो मजाले आएको छ है साथी। हेर्नुहोस् त बारी कतिको राम्रो छ। आमामामा, मेहनत गरेपछि चाहिँ यस्तो हुन्छ है साथी हो। मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन, जहीँ पनि लाउन सकिन्छ, जुनै ठाउँ पनि फलाउन सकिन्छ। अझै पनि सागहरू यस्तो छ एकदमै। यहाँ पनि फर्सी हेर्नुहोस्, फर्सी एकदमै मजाले हल्केर बढेर आएको छ, राम्रो फल फल्छ होला यसपालि। हेर्नुहोस् त बोडी लटरम्मै उम्रेर आएको छ। अब अलिक दिनमा यसले राम्रो फल दिन्छ है त साथी हो। टमाटर त्यस्तो भएर फलिरहेको छ टमाटर।
यहाँनिर प्याज, बोडी हेर्नुहोस् त, बोडी यसपालि बोडी मजाले फल्छ जस्तो छ है, तर गएको वर्षभन्दा यसपालि गर्मी एकदमै ढिलो आएकोले गर्दाखेरि र चिसो ढिलो गएकोले गर्दाखेरि भने जस्तो बारी सप्रेर आउँछ आउँदैन भन्ने कुरामा दुविधा छ। र पनि हेरौँ कस्तो हुनेछ। यो सबै फलेर एकदमै लटरम्म भइसकेपछि म तपाईँहरूलाई फेरि भिडियो गरेर देखाउने छु है त। अनि तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई प्लिज लाइक, सेयर अनि मनमा केही भए कमेन्ट अनि सँगसँगै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथी हो।
बिर्सिन्छु।
नियम चाहिँ एकदमै पालन गर्नुपर्ने हुन्छ। यसरी आफ्नो बारीको झारसार उखेल्यो भने सम्बन्धित ठाउँमा लगेर फाल्नुपर्ने हुन्छ। रहन्छ। यो के छ आजको यो बारीमा सबै खनेर एकदमै सरसफाइ झार उखेल्नु भयो, के रहेछ यो खासै नियम सर?
तपाईँको यहाँ बारीको चाहिँ तपाईँको जुन व्हिट यो झार जङ्गल चाहिँ तपाईँको उखेलेर चाहिँ यो गार्बेज ड्रम छ, यसमा लगाएर चाहिँ तपाईँको एउटा तोकिएको ठाउँ छ, त्यहाँ लगेर राखिदिनुपर्छ भन्छ।
ए आज कति घन्टा काम गर्नुभयो त बारीमा सर?
आज धेरै त गरेन, 2 बजीतिर आएको, त्यस्तै 3-4 घन्टा कति भयो होला।
तिन। ल है त साथीहरू सुन्नुभयो, रन सरले भन्नुभयो 3-4 घन्टाको मेहनत। हेर्नुहोस् त, दिनमा आएर 3-4 घन्टा आफ्नो बारेमा मेहनत गरेपछि मात्रै बारी यतिको हुन्छ। अघि पनि मैले देखाएको छु, अहिले उहाँले आएर खन्नु भएको, खनजोत गरेर मलजल लाएर सबै झारहरू उखुलेर हिँड्नु भएको छ। अघि यो ठाउँतिर सबै झार थियो, उहाँले उखुल्नु भएको छ है त। यहाँ पनि मलाई माल्दैको बारी यो टमाटर चाहिँ अचम्म भएको छ। यो टमाटर चाहिँ एकचोटि मरेको थियो झ्याप्पै, तर अहिले यस्तो मजाले भएर आएको छ, यो चाहिँ अचम्म भएको छ। थाक्रा लगाइदिनु भएको छ, हेर्नुहोस् एकदमै मेहनत धेरै छ है। यहाँ हेर्नुहोस् खोर्सानी, दाँचे खाने खोर्सानी क्या दामी छ।
पुनम मुलाको बिउ लिएर आएछ नि।
हो ती छ प्लास्टिक।
यहाँ अब काउली सबै उखेलेर चाहिँ यहाँनिर हाम्रो मालदाइले मुला रोप्ने कुरा गर्दैछन्। यहाँ क्यारोट पनि लाउनु भएको छ, क्यारोट त्यसो लट्टिएर आएको छ। कोपी फुलकोपी पनि यस्तो मजाले फक्रिएर आएको छ है साथी हो, एकदमै मजाको भएको छ। टमाटर हेर्नुहोस् एकदमै अब यो पाकेपछि रातो हुन्छ। यो चाहिँ हाम्रो बारी है, यो चाहिँ बारी यस्तो भएको छ। तितेबी हेर्नुहोस् त्यहाँ, तितेबी यस्तो भएको छ। हेर्नुहोस् टुक्रिया करेला पनि, टुक्रिया करेला पनि यस्तो मजाले फलेको छ साथी। अब कस्तो फल्छ पछिसम्ममा धेरै फल्छ, ठुल्ठुलो हुन्छ होला टुक्रिया करेला। टुक्रीका करेला हेर्नुहोस्। यो चाहिँ बिउको लागि राखेकै हामीले रायो साग अर्को पालिको वर्षको लागि बिउको लागि राखेको रायो साग यस्तो लटरम्मै पहिले भएर फुलिसकेको छ। हेरौँ हेरौँ लाग्दै के गर्नु साथी, यस्तै छ। एकदमै फर्सीले पनि एकदमै गट्टा सानो सानो गट्टा लगाइसकेको छ। अब सबै गट्टा बाँच्यो भने त राम्रो हुन्थ्यो, तर कुनै कुनै गट्टा चाहिँ अलिक काम नलाग्ने भएको छ। यस्तै छ साथी हो। यो चाहिँ अमेरिकामा लगाएको बारी हो, आफ्नै मेहनतले लगाएको बारी। हेर्नुहोस् यस्तो छ एकदमै। यो देख्दै गर्नु तपाईँले देख्दै गर्नुभएको चाहिँ यो चाहिँ इस्कुस हो, झ्यालिएर आएको छ। रातो रातो पालुङ्गे पनि यहाँ छ। प्याज यस्तो भएको छ। अब प्याजको तल गट्टा अथवा दाना चाहिँ लागेको छ छैन, तर प्याज चाहिँ यसरी सप्रेर आएको छ। यो चाहिँ दुङदुङे है, दुङदुङे भोटे धनियाँ जस्तो हुन्छ। यस्तो भएछ हाम्रो सलाद, यस्तो भएछ है साथी हो।
अब मडक मडक बनाउनु।
यो छ। अनि यहाँनिर चाहिँ एकदमै छिप्पेर आएको ठुलो भएको के हो, बेथुसा। ब्रुसेल भने चाहिँ एकदमै सानो कोपी जस्तो सानो डल्लो डल्लो हुन्छ। यो चाहिँ यसको हाँगा हाँगामा लाग्दो रहेछ। अब यो चाहिँ अलिक दिनमा बढेर ठुल्ठुलो हुन्छ। त्यो सानो सानो डल्ला चाहिँ यसको फल हो है त। तपाईँहरूले अलिक दिनमा बढेको देख्न सक्नुहुन्छ। ब्रुसेलको बोट चाहिँ यस्तो हुन्छ है त। हेर्नुहोस् सबै कुरा छ। धनियाँ फुलेर त्यस्तो भएको छ, बोडीहरू त्यस्तो मजाको भएको छ। हेर्नुहोस् सबै कुरा छ। आलु पनि त्यसरी मजाले हल्केर आएको छ।
टमाटर एउटा भयो नि।
पाती पनि छ है साथी, पाती